शुभ बिहानी साथीहरू, भर्खरै यहाँनिर जुन पनि डुबिसकेको छैन, यहाँ माथि नै छ। घाम भने निक्लेको छैन है, तर बादलमा रातो रातो यसो पहेँलो जस्तो चाहिँ हुँदैछ। र हामी भने मर्निङ वाकमा आइसकिसकेका छौँ र यतातिर पसलहरू कुनै पनि खुलेको अवस्था छैन, एका बिहानै छ अहिले। र बिहान बिहानै हामी चाहिँ पुरा एक्सर्साइज गर्नु भनेर आएको है, तर यहाँ आएर पुलमा आएर ल म तन्न परिरहेको छ दुईजनै, ऊ पनि सुतिरहेछ है, अनि म पनि यहाँ ढल्किरहेको छु। कस्तो मिठो हावा आइरहेछ कि सर।
यो चाहिँ अलिक तल जानुपर्ने कि, तर मोटाएर उसको तिघ्रा ठुलो भएर तल गएकै छैन क्या, त्यहाँदेखि उता जाँदैन अरे। अपाइज हुनु आँटेको हो कि। आज उसको पालो फेरि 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 गर्दैछ।
लेगको एक्सर्साइज भइरहेछ मजाको।
के गरेको? चाक चिलाएर दलेको, चाक चिलाएर दलेको, चाक चिलाएर दलेको।
ढाड दुख्यो।
कुकुरले गरेको जस्तै गर्छ त नि, कुकुरले गरेको जस्तै गर्छ त नि।
यस्तो पोका पतेर देखाउनु खोज्छ।
उसको यो अदुवा जस्तो खुट्टा, उसको यो खसीको जस्तो चाक, अनि उसको त्यो मङ्कीको जस्तो माथिको। अगाडिदेखि गर्थ्यो, आज पछाडिदेखि भिडियो बनाइदिएको क्या गाइजहरू। ओ गाइजहरू, चाक धेरै देखाउनु हुँदैन भनेर म फेरि अगाडि आएको क्या।
अहिले अझै 6 बजेको छैन नि त, त्यही भएर घाम पनि निक्लेकै छैन क्या, अझै निक्लिनु लागेको छ, यहाँनिरबाट निक्लिनु लागेको छ घाम चाहिँ अहिले। गाइजहरू अहिले भने चाहिँ हामी मर्निङ वाक गएर बुढाबुढी फर्किँदैछौँ रुमतिर। Welcome back to the another episode of vlog. हामी भने काममा आइसकिसक्यौँ। सामानहरू हेर्नुहोस् न कति धेरै धेरै बोकेर हिँडिरहेछौँ आज होइन। आज भने चाहिँ दिउँसोदेखि ड्युटी आएको, किनभने म चाहिँ सङ्गति गइरहेको। चट्टै यहीँनिर छुट्टेछ ट्याक्कै, यहीँ अड्किएछ नि यो। आज भने चाहिँ म सङ्गति गएको थिएँ नि त, त्यही भएर 10 बजेदेखि ड्युटी जोइन गरेको र फर्स्ट काममै हामीले भने तार चेन्ज गर्नुपर्ने अवस्था आएछ। त अब भने चाहिँ हामी सामान बोकेर हिँडिसक्यौँ, तार चेन्ज गर्छौँ है त। यहाँ दाइ भने ड्रेसअप गरेर पुरा रेडी हुनु भइसक्यो, पोलमा सिँढी ठड्याएर। अनि म पनि पुरापुरी रेडी भइसकेँ, तार रेडी गरेर दाइ पोलमा बाँध्न थाल्नुभयो, म भुइँमा तार तान्दैछु। अब म भने चाहिँ तार खोल्दै खोल्दै यसरी खोल्दै खोल्दै माथि लगेर जाने। हाम्रो पहिलो काम भने चाहिँ सकिएको छ, तलको पोलबाट तानेर यहाँ बाँधिदिउँ। र गर्मी भने चाहिँ खत्रै छ धरानमा, किनभने हावा मजाले चलेकै छैन, हप्प खालको छ है। बादल त धुम्म भइरहेछ आकाश त, तर पनि खतरा गर्मी छ। पसिना देख्नुहुन्छ तपाईँहरू, यस्तो गऱ्यो भने तरर चुइन्छ है। अघि मैले तपाईँहरूलाई धरानमा बादल लागेको छ भने नि, बादल मजाले लागेको छ क्या, घाम पनि त्यस्तो गाह्रो हुने गरी लागेको छैन है, टल्किने गरी चाहिँ। तर बादल लागे पनि गर्मी भने चाहिँ हप्प हुने खालको गर्मी छ है अहिले चाहिँ धरानमा। अहिले भने चाहिँ हामी भानुचोकमै काम गर्नको लागि आइसकेका छौँ। हाम्रो दाइ भने त्यहाँ पोलमा काम गर्दै हुनुहुन्छ र अहिले भने चाहिँ यहाँनिर कोरियन क्लास चलिरहेको रहेछ क्या मजाले, त्यही भएर ठुलो बोल्नु पनि भएको छैन है। अनि यहाँनिर हामी काम गर्दैछौँ नि त अहिले, अनि डिस्टर्ब गर्नु भएन नि त, त्यही भएर सानो बोलिरहेछ है त, सुन्नु हुँदैछ तपाईँहरूले।
합니다. 요리를 합니다. 4. 새 접시 있습니다.
पुरा कोरियनको टेस्ट चल्दैछ अहिले, एक्जाम हुँदैछ यहाँ,
새 접시 있습니다. 29번.
सुन्नुभयो?
공장은 어디에 있습니까?
आफूलाई त आउँदैन के भनेको के भनेको होइन।
공장은 어디에 있습니까?
यो पछाडि देख्दै गर्नुभएको भवन छ नि, यो भवन चाहिँ गणेश टाकिज सिनेमा हल हो है, भानुचोकको। अहिले चाहिँ यहाँनिर मङ्गलबारदेखि पर आइरहेको छौँ नि त, अनि बाइकले नि पुरा बेहोरा देखाउँदैछ है, पुरा फ्याच्राक फ्याच्राक अफ भएको भएकै गर्दैछ गर्मी भएको बेलामा है। रिस उठिसक्यो है, क्लाइन्टको फोन नउठेर यहाँनिर घुमेको घुमेकै छौँ। अन्तिममा के फोन पनि लाग्नु अनि घरकै छेउमा पुगेर बाइक पनि शीतलमा अड्याउनु अरे क्या हामीले। कोइन्सिडेन्स पनि खतरा छ। यसलाई पुरा गर्मी भयो जस्तो छ कि पुरा मसँग आएर खेल्दै बसिरहेछ यहाँनिर। कनाइदिएको मतिर आउँछ क्या, अनि कनाउनु छोड्यो, अनि त्यसपछि फेरि ठुस्छ ठुस्छ उसको सानो यो ठुटे सिङले हान्दै आउँछ क्या, अनि कनाइदिनु पर्ने अरे क्या। यसलाई नि गर्मी भएर होला पुरा फ्याँ फ्याँ गर्दैछ। हामी पनि गर्मी भएरै बसिरहेछौँ यहाँनिर। बवाल गर्मी छ हौ धरानमा, काम गर्नु नसक्ने अवस्था आउँछ जस्तो छ। अब अहिले नै यस्तो छ, अहिले भनेको पानी पर्ने मौसम हो नि त, तर पानी पर्नु छोडेर गर्मी बबाल छ क्या, अति चर्को गर्मी छ। हैट, अनुहारबाट त पसिना निक्ल्यो निक्ल्यो, अरूतिरबाट नि पसिना निक्लिँदैछ है, गाह्रो छ। Now this is called extreme sweat है त, एकदमै पसिना छ हेर्नु न, नाकको टुप्पाबाट आँखाको डिलबाट झर्दैछ है। यहाँनिर तार मात्रै के चेन्ज गरेको थियौँ, पसिनाको त धारा बग्यो। बल्ल बल्ल अलिकति शीतल भयो त धरानमा, किनभने अहिले भने चाहिँ यो सूर्यलाई चाहिँ बादलले घेरिदियो क्या। अहिले भने चाहिँ हामी मुस्कान चोकमा ठ्याक्कै आइपुगेका छौँ कामको लागि। अनि काम गर्नुपर्ने घर पनि यही हो, खतरा छ है। यहाँनिर भनेको चाहिँ हामीले यो सेकेन्डरी राउटर सेटअप गरिदिनु पर्ने माथिल्लो फ्लोरमा। धरानको भ्यू त बबाल दामी देखिँदो रहेछ है। म यहाँनिर क्लाइन्टको छतमा दिएर रहेछु। धरान त वरिपरि टक्कान टुकुन देख्ने क्या, चिन्डे डाँडादेखि लिएर 360 देखिने क्या यहाँबाट। अग्लो घर बनाउनुको फाइदा हो क्या यो चाहिँ। हेर्नु त धरानको भ्यू कस्तो मजाको देखेको छ यार, वार पार सबै धरानको एक कुनादेखि अर्को कुना देखिरहेछ कि, भानुचोककोदेखि लिएर है सबै सबै देखिरहेछ। घन्टाघरको टुप्पाहरू, भाटभटेनीदेखि लिएर गोर्खाहरू, घोपा क्याम्पहरू सबै देखिरहेछ कि। यहाँनिर का यति ठुलो घर रहेछ कि है, जसो तसो हामीले म्यानेज गरेर अर्को राउटर पनि जोडिदिउँ। अहिले भने चाहिँ हामीहरू सामान बोकेर अफिस आउँदैछौँ, किनभने काम सकियो नि त, त्यही भएर फर्किँदैछौँ अफिसतिर।